आज यो चिसो मौसममा हाम्रो एलिजा फाउन्डेसनले यी हाम्रा भाइ बहिनीहरूको समस्यालाई बुझेर यो कार्यक्रम आयोजना गर्नुभएको छ। सर्वप्रथम त फेदाप गाउँपालिका, त्यसै गरी 5 नम्बर वडा कार्यालयको तर्फबाट हृदयदेखि नै यो आयोजक एलिजा फाउन्डेसनलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ। यी सामाजिक प्रयासहरू, यो समाज परिवर्तनका केही प्रयासहरूमा यो एलिजा फाउन्डेसनले अघि पनि धेरै वक्ताहरूले कुरा गरिसक्नु भएको छ। हामीलाई एम्बुलेन्सदेखि न्यानो कपडासम्म सहयोग गरिरहनु भएको छ। उहाँहरूको सहयोगी मनहरूमा हामी फेदापवासी साथै 5 नम्बर वडावासी सम्पूर्ण हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। यस्ता कार्यहरूको निरन्तर अपेक्षा पनि गर्न चाहन्छौँ। साथसाथै उपस्थित दिइरहनुहुने आदरणीय आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, हामीले आज न्यानो कपडा पायौँ, तर म केही अभिभावकहरूलाई भन्न चाहन्छु, मेरा छोराछोरीले लुगा कस्ता लगाए या लगाएका छन् कि छैनन्, सफा छ कि छैन भन्ने सँगसँगै मेरा छोराछोरी पढ्छन् कि पढ्दैनन्, मैले कतिको ती बच्चाको लागि स्याहार सुसारमा ध्यान दिएको छु, ती कुराहरूमा महत्त्वपूर्ण रहन्छ। अभिभावकहरूले ती कुराहरूमा ध्यान दिनुपर्छ र भाइ बहिनीहरूले पनि आफ्ना शारीरिक तथा अन्य कुराहरूलाई सरसफाइ गर्दै आफ्नो पढाइलाई निरन्तर अगाडि बढाएर एउटा मेधावी विद्यार्थीको रूपमा यहाँ आउने भविष्यमा यो समाजलाई परिवर्तन गर्ने एउटा कर्णधारको रूपमा उत्पादन हुन सकोस्, यो विद्यालयले त्यो क्षमता प्रदान गरोस् भन्ने कामनासहित 5 नम्बर वडा कार्यालयको तर्फबाट र समग्र इसिबुको तर्फबाट यो एलिजा फाउन्डेसनका अध्यक्ष तथा संरक्षकज्यूलाई फेरि पनि यस्ता कार्यक्रमहरू यस समाजमा राखिदिएर समाज परिवर्तनको लागि यहाँहरूको ठुलो योगदान हुनेछ भन्ने शुभकामना सहित म मेरा आफ्ना भनाइहरू राख्न यहाँ मलाई दुई शब्द राख्न सहयोग गरिदिनु भएकोमा आयोजकलाई पनि हार्दिक धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्दछु। हवस्, धन्यवाद, नमस्कार।